खोलिसकेपछि चाहिँ खोलिने काम हो। यहाँ के लेखेको छ? Within few days of applying for it, bank will provide you user ID अनि पासवर्ड। अब कस्तो हुन्छ भने पहिला तपाईँले ब्याङ्क एकाउन्ट खोल्नुभयो, त्यसपछि चाहिँ डिम्याट हैन, डिम्याट खोलिसकेपछि तपाईँले मेरो सेयरको लागि एप्लाई गर्नु पर्यो हैन। मेरो सेयरको लागि एप्लाई गर्नुभयो र एप्लाई गरिसकेपछि तपाईँको त्यहाँ मोबाइल नम्बर, फोन नम्बर लिन्छ र जिमेल आइडीहरू लिन्छ र यसैमा तपाईँको एउटा युजर आइडी पठाउँछ, एउटा युनिक कोड हुन्छ, युजर आइडी दिन्छ र त्यसको पासवर्ड पठाउँछ। पछि तपाईँले मेरो सेयरको उसमा गएर यहाँ तपाईँले आफ्नो डिम्याटको चुज गर्नु पऱ्यो, कुन छ, जस्तै कुन क्यापिटल हो, क्यापिटलको नाम चुज्नु पऱ्यो। यो युजर नेम चाहिँ यहाँ युजर नेम जुन दिएको हुन्छ त्यो भयो र यो पासवर्ड चाहिँ तपाईँले प्रोभाइड गरेको पासवर्ड चाहिँ हाल्नु पऱ्यो र हालिसकेपछि चाहिँ तपाईँको यो भयो मेरो सेयरको अकाउन्ट। अहिले हामी डिस्कस गर्छौँ कि ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट खासमा के हो, उसको काम के हो र त्यसमा के हुन्छ। तर अहिले चाहिँ सिम्पल बुझ्नुहोस्, ब्याङ्क खाता खोल्नु पऱ्यो, ब्याङ्क खाता भइसकेपछि डिम्याट, डिम्याट भइसकेपछि मेरो सेयर एकाउन्ट। त्यसपछि आयो मोस्ट इम्पोर्टेन्ट सिआरएन नम्बर। यो चाहिँ किन चाहिन्छ भनेपछि तपाईँ सेयर बजारमा इन्ट्री गर्न चाहनुहुन्छ भने उसको फर्स्ट प्रोसेस भनेको आइपिओको लागि हो। सबैले आइपिओ एप्लाई गर्नको लागि चाहिँ सुरुमा जान्छ। फर्स्ट स्टेप भनेको मान्छेले सेयर बजारमा इन्ट्रेस्ट हुनु भनेको आइपिओबाट इन्ट्रेस्ट हुन्छ र आइपिओ भनेको कस्तो।